छ। उहाँको मुखारबिन्दुबाट देशको समसामयिक विषयमा, पार्टीको विषयमा र अहिलेको चलेको सरकारको गतिविधिको बारेमा यहाँ कुराहरू उहाँको मुखरबिन्दुबाट आउनेछ। तसर्थ जस्तै स्वर्गको ठाउँमा इन्द्रको ठाउँमा स्वर्गको बयान गरे जस्तै हाम्रो वरिष्ठ श्रमदाताहरूको ठाउँमा हामीले धेरै कुराहरू केही गरिराख्नु, तैपनि एउटा जिल्लाबाट यहाँ उपस्थित भइरहँदाखेरि थोरै कुराहरू चाहिँ मैले पनि राख्नुपर्ने आवश्यकता ठानेको छु। यो याङनाम, अहिले याङनाम फिदिम नगरपालिका वार्ड नम्बर 10 भएको छ, पहिला याङनाम गाविस भन्थे। यो ठाउँमा आजभन्दा 20 वर्ष अगाडि पनि म आएर यो ठाउँमा धेरै भाषण गर्दै, कराउँदै, डुल्दै, सङ्गठन निर्माण गर्दै हिँडेको ठाउँ हो यो। त्यो दिनको आज मलाई याद आएको छ, जुन बेला लिम्बुवान भोलिन्टियर्स भन्ने एउटा लिम्बुवानले एउटा युवा दस्ता खडा गरेको थियो। यो ठाउँमा लिम्बुवान भोलिन्टियर्सहरूलाई परेड खेल्दै हिँडाउने मान्छे मध्येमा म पनि एकजना छ। उहाँको मुखारबिन्दुबाट देशको समसामयिक विषयमा, पार्टीको विषयमा र अहिलेको चलेको सरकारको गतिविधिको बारेमा यहाँ कुराहरू उहाँको मुखरबिन्दुबाट आउनेछ। तसर्थ जस्तै स्वर्गको ठाउँमा इन्द्रको ठाउँमा स्वर्गको बयान गरे जस्तै हाम्रो वरिष्ठ श्रमदाताहरूको ठाउँमा हामीले धेरै कुराहरू केही गरिराख्नु, तैपनि एउटा जिल्लाबाट यहाँ उपस्थित भइरहँदाखेरि थोरै कुराहरू चाहिँ मैले पनि राख्नुपर्ने आवश्यकता ठानेको छु। यो याङनाम, अहिले याङनाम फिदिम नगरपालिका वार्ड नम्बर 10 भएको छ, पहिला याङनाम गाविस भन्थे। यो ठाउँमा आजभन्दा 20 वर्ष अगाडि पनि म आएर यो ठाउँमा धेरै भाषण गर्दै, कराउँदै, डुल्दै, सङ्गठन निर्माण गर्दै हिँडेको ठाउँ हो यो। त्यो दिनको आज मलाई याद आएको छ, जुन बेला लिम्बुवान भोलिन्टियर्स भन्ने एउटा लिम्बुवानले एउटा युवा दस्ता खडा गरेको थियो। यो ठाउँमा लिम्बुवान भोलिन्टियर्सहरूलाई परेड खेल्दै हिँडाउने मान्छे मध्येमा म पनि एकजना।